के गुरुबासँग आजै फोन भयो बल्ल? गुरुबाले आज गुरुबा र जेगेन दाइ हिँडेको थिएँ, जेगेन दाइले भन्यो होला। के
देउ सक्यो भने तिम्रो बहिनीलाई।
मेरो नाम लिएन, मैले कुरै गरेको छैन, केही कुरा भनेकै छैन गुरुबालाई। होइन, गुरुबाले चाटे त्यसो भए गुरुबाले थाहा जेगेन दाइले भने होला नि, दिपकले जेम्सले अब लाछन् भनेर भने होला नि जेगेन दाइले।
उता गरे।
अनि त्यसपछि के भने पछाडि अनि त्यसमा मैले लाउँछु भन्न थालेँ गुरुबाले। मिले त मिले भयो, गर्न सके त भयो, गर्न सकेर मिले त भयो नि। होइन, अरू त ठिकै छ, बुढा गुरुबाको त हामी वेल विसरै हो नि, अब राम्रै सोच्ने मान्छे हो, अरू त ठिकै हुन्थ्यो। अब बुढाले सक्छ नि त गर्न, एक तरिकाको ठिकमा हिँड्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा हो। सहसचिवले नेतृत्व गरेर हिँड्नुपर्छ। त्यही त भन्ने भए दाइले अस्ति नै भन्थ्यो होला देखि दाइले,
हाम्रो बुढा त यही।
अहिले आएर भन्नुभयो फेरि देखि दाइले पनि अप्ठ्यारो पारे। सुन्न भनेको भए हुन्थ्यो कि बेलामै भनेको भए हुन्थ्यो। अब के गर्ने त? ल, केही छैन, त्यस्तो कुरा केही छैन। मैले केही भनेको छैन। गुरुबार देखि दाइसँग भेट भएको थियो आज बिचमा, बाहिर बसेर आएर गुरुबाले।